नेपाली नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई बेलायत लैजाने नेपाल बेलायत बीच श्रम समझदारी पत्रमा आज हस्ताक्षर भएको छ। विगतमा धेरै लामो समयदेखि चर्चामा रहेको यो विषय अब समझदारी पत्रमा हस्ताक्षर भएपछि केही समयमा नै यो प्रक्रिया सुरु हुनेछ। श्रम समझदारी पत्रमा हस्ताक्षर भएपछि यसै सम्बन्धी रहेर समग्र विषय समेटेर आजको भिडियो सामग्री तयार पारेका छौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। श्रम समझदारी अनुसार बेलायत पठाउने नेपाली स्वास्थ्यकर्मी छनौट वैदेशिक रोजगार विभाग तथा बेलायतको Department of Health and Social Care वा तोकिएको निकायको प्रत्यक्ष संलग्नतामा हुनेछ। बेलायत रोजगारी भर्ना प्रक्रियाका लागि कुनै पनि शुल्क तिर्नुपर्ने छैन। बेलायत जानेले भाषा परीक्षण शुल्क समेत तिर्न नपर्ने उल्लेख छ। बेलायत जाने स्वास्थ्यकर्मीले एक रुपियाँ पनि खर्च गर्न नपर्ने मन्त्रालयले बताएको छ। स्वास्थ्यकर्मीहरूको भिजा, टिकट र भर्ना प्रक्रियाका लागि आवश्यक शुल्क बेलायत सरकारले नै बेहोर्ने भएको हो। यसमा निजी क्षेत्रको कुनै पनि संलग्नता रहने छैन। वैदेशिक रोजगारका लागि सरकारी सरकारी G2G संयन्त्र मार्फत शून्य लागतमा नेपाली पठाउन लागि यो पहिलो पटक हो। बेलायत सरकारले पछिल्लो समय 1 लाख विदेशी नर्स लगायत स्वास्थ्यकर्मी लैजाने तयारी गरेको छ। यसमा नेपालबाट नर्स तथा स्वास्थ्यकर्मी कति लैजान्छ भन्ने यकिन छैन, तर कम्तीमा 10,000 पठाउन सकिने मन्त्रालयको भनाइ छ। पहिलो चरणमा 300 सम्म लैजान सक्ने अनुमान गरिएको छ। पहिलो चरणको भर्ना प्रक्रिया पारदर्शी भयो भने बेलायतले चरणबद्ध रूपमा माग बढाउने विश्वास लिइएको छ। भर्ना प्रक्रिया पारदर्शी र सहज हुन सके मात्रै बेलायतको अवसरले निरन्तरता पाउने हुँदा सुरुदेखि नै संयम अपनाउन जरुरी रहेको मन्त्रालयको भनाइ छ। त्यसै अनुसार तयारी गर्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्। बेलायतले कुन तहका कति नर्स लैजाने भन्ने विषयमा भने टुङ्गो लागिसकेको छैन। Staff nurse, midwife, BN, BSc वा स्पेशल नर्स मध्ये कुन कति लैजाने भन्ने विषयमा पनि टुङ्गो लगाइने उल्लेख गरिएको छ। त्यहाँ जान नर्सको उमेर 45 वर्ष ननागेको तोकिएको छ। उनीहरूसँग कम्तीमा 2 वर्ष कामको अनुभव हुनुपर्नेछ। यसरी बेलायत जान चाहनेहरूले आइएलटीएसमा कम्तीमा 7 स्कोर ल्याउनु पर्ने उल्लेख छ। लिखितमा भने न्यूनतम 6.5 स्कोर ल्याए उत्तीर्ण हुने उल्लेख गरिएको छ। बेलायत जाने नर्सहरूको करार अवधि 5 वर्ष तोकिनेछ। 5 वर्षपछि उनीहरू नेपाल फर्किनै पर्ने व्यवस्था गरिने भएको छ। यहाँको बौद्धिक पलायन रोक्न सरकारले यो व्यवस्था गर्न लागेको सरकारी अधिकारीहरूको तर्क छ। बेलायतमा नेपाली नर्सहरूले के कस्ता सुविधा पाउँछन् भन्ने बारे औपचारिक जानकारी आइसकेको छैन, तर आकर्षक तलब र सेवा सुविधा पाउने सरकारको विश्वास छ। अनौपचारिक कुराकानी गर्दा मासिक 5 लाख रुपियाँभन्दा बढी आम्दानी हुने जानकारी प्राप्त भएको मन्त्रालयको भनाइ छ। नर्सहरूको क्षमता अभिवृद्धिमा पनि बेलायत सरकारले चासो देखाएको मन्त्रालयले जनाएको छ। यसका लागि बेलायतले प्राविधिक सहयोग उपलब्ध गराउने विषयमा छलफल भएको सरकारी अधिकारीहरूले बताएका छन्। सरकारले वैदेशिक रोजगारीका लागि इजाजत प्राप्त संस्था मेनपावर मार्फत 111 र व्यक्तिगत श्रम स्वीकृति मार्फत 172 मुलुकहरू खुला गरेको छ। हालसम्म नेपालले कतार, संयुक्त अरब इमिरेट्स, युएई, दक्षिण Korea, Bahrain, Japan, Israel, Jordan, Malaysia, Mauritius र बेलायत गरी 10 मुलुकसँग सम्झौता समझदारी गरेको छ। नेपालले सन् 2005मा कतारसँग पहिलो पटक श्रम सम्झौता गरेको थियो। जापानसँग सन् 2009मा जिटको मोडलमा कामदार पठाउन श्रम सम्झौता गरेको थियो। सन् 2011मा जापानसँग पुनः विशिष्ट दक्षता भएका श्रमिकहरू लैजान सहकार्यको समझदारी गरेको छ। अफ्रिकी मुलुक मरिसससँग सन् 2019मा समझदारी भएको हो। नेपाल मलेसिया बीच सन् 2018मा समझदारी भएको छ। जोर्डनसँग सन् 2017मा सम्झौता भएको छ। बेलायतसँग आज समझदारी भएको हो। आप्रवासनबाट हुने पारस्परिक लाभलाई अभिवृद्धि गर्न सरकारले गन्तव्य मुलुकहरूसँगको द्विपक्षीय श्रम सम्झौतालाई उच्च प्राथमिकतामा राखेको जनाए पनि श्रमिकका आकर्षक गन्तव्य मुलुकहरूसँग सम्झौता समझदारी गर्न सकेको छैन। भइसकेका मुलुकहरू पनि कार्यान्वयन हुन सकेको छैन।
सम्झौता समझदारी गरेका मुलुकमध्ये दक्षिण कोरियाले भने समझदारी अनुसार रोजगार अनुमति प्रणाली EPS मार्फत कामदार लगिरहेको छ। अन्य मुलुकहरूमा नेपाली कामदारहरूले समझदारी व्यवस्था अनुसार सेवा सुविधा पाएको देखिँदैन। कामदार भर्ना प्रक्रिया समेत सम्झौता समझदारी अनुरूप भएको पाइँदैन। नेपाली श्रमिकहरूका लागि काम कमाई लगायत सेवा सुविधाका हिसाबले समेत आकर्षक गन्तव्य मानिने जापानमा G2G प्रक्रिया मार्फत निर्दिष्ट सिपयुक्त कामदार पठाउने गरी समझदारी भएको 3 वर्ष बितिसकेको छ, तर श्रमिक भर्ना प्रक्रिया अझै टुङ्गो लाग्न सकेको छैन। मलेसियासँग शून्य लागतमा श्रमिक पठाउने समझदारी पनि कार्यान्वयन हुन सकेको छैन। अन्य मुलुकहरूसँगको सम्झौता समझदारी पनि कागजमा मात्रै सीमित छ। अब कुरा गरौँ नेपाली स्वास्थ्यकर्मीलाई बेलायत लैजाने सम्झौता पत्रमा उल्लेखित विषयहरूको बारेमा। बुँदा नम्बर 1 मा छ स्वास्थ्यकर्मीको छनौट र पदस्थापना नेपालको वैदेशिक रोजगार विभाग तथा बेलायतको Department of Health and Social Care वा तोकिएको निकायको प्रत्यक्ष संलग्नतामा सरकारी गभर्मेन्ट टु गभर्मेन्ट प्रक्रिया बमोजिम हुने। बुँदा नम्बर 2, नेपाली स्वास्थ्यकर्मीहरूलाई बेलायतको स्वास्थ्य सेवा NHS मा सुरक्षित, मर्यादित र व्यवस्थित तवरले रोजगारीमा संलग्न हुने व्यवस्था मिलाइने। बुँदा नम्बर 3, विश्व स्वास्थ्य सङ्गठनको Health Worker Support and Safeguard List 2000 मा नेपाल समावेश रहेको अवस्थालाई मध्यनजर गरी स्वास्थ्यकर्मीको संख्या र प्रकारका सम्बन्धमा दुवै सरकारले संयुक्त निर्णय गर्ने। बुँदा नम्बर 4, नेपालको स्वास्थ्य क्षेत्रको विकास र सुदृढीकरणमा बेलायत सरकारको योगदान रहँदै आएकोमा आगामी दिनमा समेत स्वास्थ्य क्षेत्रको निरन्तर सुदृढीकरण र आधुनिकीकरणमा सहयोग जारी हुने। बुँदा नम्बर 5, परीक्षणका रूपमा प्रथम चरणमा नेपाली नर्सलाई बेलायतमा पदस्थापना गर्ने कार्यलाई इम्प्लिमेन्टेसन प्रोटोकल स्पष्ट व्यवस्था गरिने। बुँदा नम्बर 6, नियुक्ति प्रक्रियाका लागि कुनै शुल्क नलाग्ने एवं रोजगारीका लागि छनौट भएका स्वास्थ्यकर्मीको लागतको शोध भर्ना हुने। बुँदा नम्बर 7, परीक्षण चरणको अन्तमा समग्र स्वास्थ्यकर्मी नियुक्ति प्रक्रियाको मूल्याङ्कन गरिने र थप नियुक्ति तथा विस्तारका सम्बन्धमा आवश्यक निर्णय लिइने। बुँदा नम्बर 8, समझदारी पत्र, नियुक्ति प्रक्रिया र अन्य जानकारी मन्त्रालयको वेबसाइटमा उपलब्ध हुने तथा थप जानकारीका लागि uknursing@moless.gov.np मा इमेल गर्न सकिने। युकेमा नेपाली नर्स लगायत स्वास्थ्यकर्मीलाई लैजाने भन्ने विषयमा विगतमा हामीले यस च्यानलबाट दुईवटा भिडियो सार्वजनिक गरिसकेका छौँ। अझ विस्तृतमा जानकारीका लागि उक्त भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामी उक्त भिडियोहरूलाई हाम्रो डिस्क्रिप्सनमा राखिदिनेछौँ। हवस् त, आजका लागि हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई धेरै साथीहरूसम्म पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।